नेपाली समयअनुसार शनिबार बिहान मियामीको मैदानमा एउटा यस्तो खेल हुँदैछ जसले विश्वको ध्यान तानेको छ। एकातिर फुटबलका महान खेलाडी लियोनल मेसी र उनको विश्व विजेता टोली अर्जेन्टिना छ भने अर्कोतिर पहिलो पटक विश्वकप खेलेको सानो टापु राष्ट्र केप भर्डे र उसका रातारात भाइरल बनेका 40 वर्षीय गोलरक्षक भोजिन्हा छन्। यो खेल दुई टोली बीचको प्रतिस्पर्धा मात्र होइन, विश्व फुटबलको शक्ति र एउटा सानो देशको ठूलो सपना बीचको रोचक लडाईँ पनि हो। केप भर्डेका गोल रक्षक भोजिन्हाका लागि यो विश्वकप एउटा सपना जस्तै बनेको छ। स्पेन विरुद्धको खेलमा ऐतिहासिक 7वटा बचाउ गरेर आफ्नो टोलीलाई बराबरी दिलाएपछि उनी रातारात विश्वव्यापी भाइरल बने। खेल सुरु हुनअघि इन्स्टाग्राममा मात्र 50,000 फलोवर्स रहेका उनको सङ्ख्या 90 मिनेटको खेलपछि बढेर 17.4 मिलियन पुग्यो। यो सङ्ख्या अमेरिकी फुटबल NFL का दिग्गज टम ब्रेडको भन्दा पनि बढी हो। विज्ञहरूका अनुसार भोजिन्हाको यो लोकप्रियताले उनलाई ठूलो आर्थिक अवसरहरू प्रदान गर्न सक्छ। यद्यपि यस्ता भाइरल चर्चा क्षणिक पनि हुन सक्छ, तर मैदानमा उनको प्रदर्शन भने निकै ठोस छ। तथ्याङ्कका अनुसार उनी यस विश्वकपमा सबैभन्दा प्रभावकारी गोलरक्षकहरूको सूचीमा 7औं स्थानमा छन्। भोजिन्हाको अगाडि शुक्रबार एउटा पहाड जस्तै चुनौती उभिनेछ लियोनल मेसी। मेसी यस विश्वकपमा उत्कृष्ट फर्ममा छन्, जसले 3 खेलमा 6 गोल गरिसकेका छन्। फिफा वरीयतामा पहिलो स्थानमा रहेको अर्जेन्टिना र 67औं स्थानमा रहेको केप भर्डे बीचको यो दूरी यस चरणकै सबैभन्दा ठूलो दूरी हो। तथ्याङ्कका अनुसार मेसीले गोल पोस्टको बीचको भागबाट प्रहार गर्न रुचाउँछन् भने भोजिन्हाले यस प्रतियोगितामा अहिलेसम्म 51वटा प्रहारको सामना गरिसकेका छन्। मेसीले सामना गरेका अघिल्ला गोल रक्षकहरूभन्दा भोजिन्हा निकै उत्कृष्ट फर्ममा देखिएकाले यो भिडन्त निकै रोचक हुने अनुमान गरिएको छ। भोजिन्हा र अर्जेन्टिना बीचको सम्बन्ध खेलभन्दा पनि पुरानो र भावनात्मक छ। भोजिन्हाका बुबा अर्जेन्टिनाका फुटबल फ्यान थिए। उनले सन् 1986मा अर्जेन्टिनालाई विश्वकप जिताउने नायक जर्ज वाल्डानोको नामबाट आफ्नो छोराको नाम राख्न चाहेका थिए, तर तत्कालीन कानुनी अवरोधका कारण उनले विदेशी नाम राख्न पाएनन् र छोराको नाम जोसिमार राखे, जो अहिले भोजिन्हाको नामले चिनिन्छन्। अहिले उनै भोजिन्हा आफ्ना बुबाका आदर्शको देश र मेसी विरुद्ध मैदानमा उत्रिँदैछन्। केप भर्डेका प्रशिक्षक बुबिस्टाका अनुसार अर्जेन्टिनासँग खेल्न पाउनु नै उनीहरूका लागि एउटा ठूलो पुरस्कार हो। मेसी जस्ता महान खेलाडीसँग खेल्न पाउनु हाम्रा लागि गौरवको कुरा हो, उनी भन्छन्। तर मैदानमा छिरेपछि हामी अनुहार हेर्दैनौँ, हामी आफ्नो अनुशासन र पहिचानका साथ प्रतिस्पर्धा गर्नेछौँ। टोलीका डिफेन्डर डिनी भर्जेसले पनि मेसीसँग खेल्नु बाल्यकालको सपना भएको तर मैदानमा अर्जेन्टिनालाई हराउने अवसर रहेको बताएका छन्। स्पेनलाई रोकेर र उरुग्वेलाई बाहिर पठाएर यहाँसम्म पुगेको केप भर्डेका लागि यो खेल एउटा परिकथालाई पूर्णता दिने अवसर हो। के भोजिन्हाले मेस्सीको प्रहार रोकेर विश्व फुटबलमा अर्को हलचल ल्याउलान्? यसको उत्तर शनिबार बिहान मियामीको मैदानले दिनेछ।